Yummy yummy.
यो हाम्रो पुर्खौली संस्कार हो। तपाईँको यो चाहिँ हामी उधौली उँभौली पछि बिचमा हामीले गर्छौँ। जुन यो मौसम वर्षाहरू सुरु होस्, देसान मेसान रोग कष्टहरू सबै हराउनु हुन्, देसान मेसान नलागोस् भन्ने हो।
ल गाइस, आज चाहिँ एकदम स्पेसल डे भन्नु पर्यो। डेली भ्लग डे 5। ओइ मार्छ क्या यसले त, बाटो खत्तम। चढ्यो चढ्यो चढ्यो। ल ल ल, गाडी त कसरी नाचिरहेछ। गाडी चाहिँ एउटा माथि फस्या छ, एउटा तल। आज चाहिँ हाम्रो देवी पूजा छ गाइस। देवी पूजा के हो कसो हो म तपाईँहरूलाई आज फुल डिटेल देखाउने छु। यो चाहिँ हाम्रो पुर्खाहरूले पहिलादेखि गर्दै आउनुभएको पूजा हो। अनि यो पूजामा चाहिँ अब के के हुन्छ कसो हुन्छ म देखाउँछु। आज चाहिँ बिहानदेखि नै हामी यो पूजाकै तर्खरमा छौँ। ल let's go guys, अब पूजातर्फ लागौँ।
यति बेला हामी पूजामा चाहिने सामान जुटाउन र बनाउनतर्फ लागिरहेका छौँ।
ल अहिले चाहिँ हाम्रो यहाँ तोर्मा बनाउने कार्यक्रम चलिरहेछ। तोर्माको लागि चाहिँ स्पेसल लोकल चामल, त्यसपछि घिउ हुनुपर्छ।
उम्दीमान हो नि देवी।
यो त उयो नै भएन त अङ्कल, अनि अलि पाकेर होइन कि यो?
यो चाहिँ घिउ, लोकल घिउ, अनि यो चामल, अनि बनाउने तरिका चाहिँ यही हो। ल
यही हो गाइज,
यो बनाउने सबैभन्दा हेडमास्टर चाहिँ म हो। म भाइहरूलाई एकदम सिकाइरहेको छु। हेर्नुहोस्, तपाईँहरूलाई पनि यति इन्ट्रेस्ट लाग्छ भने आउनुहोस्। यो जुन उधौली उँभौलीको बिचमा गर्ने यो हाम्रो एउटा देवी पूजा भन्ने हुन्छ। यो पौराणिक प्रथा अनुसार चाहिँ यसो पानी पर्ने सिजन आओस्, वर्ष सुरु होस् भन्ने एउटा हाम्रो मान्यता हो। ल है गाइजहरू आउनुहोस् है, आउनुहोस् है। आ ता हात पोल्यो नि भाइ हो। ओहो, अलिक बुढापाकालाई लगाएको भए चाहिँ हत्केला अलिक बाक्लो हुन्थ्यो छिप्पेको। हामी केटाकेटीको चाहिँ आमामा लोकल गाईको पहेँलो घिउ यो त हेर्नु त मग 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 बास्ना आइरहेछ।
खाउँ खाउँ जस्तो भइसक्यो।
पक न पक है, ए हुँदैछ क्या।
एउटै बनाउने हो।
एउटै हो, एउटा एउटै हो, एउटै हो क्या।
यो चाहिँ के भूमि तोर्मा?
भूमे तोर्मा बनाउने हो यो, भूमे तोर्मा भन्छन्।
ल
ल हेर्नुहोस् है, होइन उसको त नि ज्यान ज्ञान उति नै छ नि त।
भूमि तोर्मा रे। ल
दुइटै है,
त्यही भएर टाइम पास गर्ने बेलामा र खाने बेलामा चाहिँ यो मान्छेलाई सम्झिनुपर्छ धेरै।
ल ल ल ल, त्यो नानीहरू ल त्यो गर चटनी बनाऊ, काटकुट बनाउनु।
फेरि आएर मेरै घाम छेक्नु भयो क्या अङ्कल तपाईँले।
आहा, यिनको घाम छेकेर आएर आज बर्बाद भइसक्यो।
अब ढिकी बनाएँ म, ढिकी दुईवटा त दाइ
चारवटा
चारवटा हो।
आफै ओइ दुईवटा कहाँबाट बढ्यो फेरि?
चारवटा हौ।
आमाको
साथी यहाँ हेर्नु छ्याङ त आमा।
राजा,
राजा। ल
राजा
ल, यो चाहिँ हाम्रो भूमि पूजाको लागि, यो चाहिँ भूमि तोर्मा भन्छ यसलाई।
हेर्नुहोस् है, हेर्नुहोस् है, यो हाम्रो पुर्खौली संस्कार हो। तपाईँको यो चाहिँ हामी उधौली उँभौली पछि बिचमा हामीले गर्छौँ। जुन यो मौसम वर्षाहरू सुरु होस्, देसान मेसान रोग कष्टहरू सबै हराउनु हुन्, देसान मेसान नलागोस् भन्ने हो।
अनि भूमि पूजा गर्ने यहाँनिर छ भने देवी पूजा गर्ने चाहिँ हाम्रो यहाँ माथि यो भित्र हुन्छ। अनि पहिले हामी यहाँ भूमि पूजा गर्छौँ।
साङ्सो
साङ्सो
वासे अङ्गलु वासे बङ्गलु वासे माराकादे फुसु वासे काली भूमि वासे परमेश्वरी बुगु वासे धोरी वासे परमेश्वरी वासे परमेश्वरी माराकादे वासे वासे भूमि वासे धोरी वासे अङ्गलु वासे बङ्गलु वासे माराकादे परमेश्वरी इङ्कली पर्व माराकादे मनेसा ओपुचो माराकादे शाबुदेले ओदे चोसा माराकादे र्यो बसा परमेश्वरी र्यो इपासा खडेरी मपा पाइसा मुस बस हटे माराकादे धन हटे मसन हटे परमेश्वरी हुरी बतास हटे रे माराकादे परमेश्वरी इष्टा पुइतका माराकादे मापुइतका पर्ता मैता सेउ पुइतका सेघ पुइतका माराकादे परमेश्वरी नखलछ इन्चे पर इष्टपुरी निक्रापुरी धनापुरी ज्ञानापुरी गेचा लै लाला एको चपोनी सो अन्चे परमेश्वरी लै लाला परमेश्वरी सही सन्तान भरि पर्न पगेचा रो कष्टमा गेचा माराकादे परमेश्वरी माराकादे परमेश्वरी वासे इन्कली भूमि
परमेश्वरी पनि हेर कदे परमेश्वरी देसान मेसान हैजा हटेछ हेर कदे परमेश्वरी गाना नसा पचा हेर यो कर त छैन, खुकुरी त अन्ध्यालै हुन्छ कि है, तर्मै काट्यो भने त नि।
परमेश्वरी साई सिमी भूमि परमेश्वरी
परमेश्वरी अर पुदम सिने थर पुदम सिने रचे भन्ने सेवा पने जय पने परमेश्वरी सेवा पाता परमेश्वरी हेरा।
ल परमेश्वरी काली सिमी नागराजा परमेश्वरी काली सिमी।
छो दाइ त फाँक नि रह्यो नि अन्डा फुटाउनु, भाले बनाउनु हो। ल हिँडे हिँडे।
यो है युवा पुस्तामा यो है साथी हो।
छोरा पलु जान्थ्यो नाचो खै।
ढाल्न भयो, ढाल्न भयो।
यो पनि ढाल्ने यार, होइन त्यो त। ल यति गर्न पनि यार।
यो चाहिँ ढाल्नै पर्ने।
यो लडाउनै पर्ने हो। ल परमेश्वरी चाइ सिखारी, ल परमेश्वरी, ल परमेश्वरी, ल सप्त सिखारी, ल परमेश्वरी चाइ सिखारी, ल परमेश्वरी छमरा सिखारी, ल परमेश्वरी चन्द्रमङ्ग सिखारी, ल परमेश्वरी, ल परमेश्वरी, ल है परमेश्वरी बेसन मेसन हटाइदिनु परमेश्वरी, यो लामो खडेरी हटाइदिनु परमेश्वरी, वर्षा बेला बेलामा सुरु गराइदिनु परमेश्वरी, ल रक्षा गर्नु क्षमा गर्नु चाइ
यी दिन बाँकी कता? कतिवटा परमेश्वरी
माथि ल माथि माथि।
ए बाख्राले हानेको मलाई। ल अब चाहिँ देवीमा सुरु हुन लागेको छ हाम्रो पूजा देवीभित्र।
ल लाइटर ल्याउनु त।
पवित्र विशाल आउनु पर्यो।
काम होइन नि,
त्यत्रो महिलाहरूको अपमान भन्नु
इज्जत जान्छ हो, इज्जत जान्छ हो, इज्जत जान्छ के आउनु।
उम्लीको महादेव, हलेसीको महादेव, तिमी परमेश्वरी शिवा महादेव, तिमी परमेश्वरी रोशीको महादेव, तिमी हाम्रो यहाँको महादेव मानेका परमेश्वरी यहीँबाट सम्झी है परमेश्वरी। लो एको मार हो सिखारी, एको सिखारी, एको काली देवी, सेती देवी। ल परमेश्वरी है रक्षा गर्दो क्षमा गर्दो गर्दो पनि तिमी परमेश्वरी सिखारी राजा काली सिखारी सेती सिखारी ऐरी सिखारी साता सिखारी सोह्र सिखारी खल्मे सुखारी उडुवा सिखारी पेसुवा बेरे डुलुवा सिखारी तिमी परमेश्वरी सेत रक्षा गर्नु क्षमा गर्नु जय गर्नु। बस्नु भएको मानिसहरूको कोखामा परमेश्वरी हालेको छेडपारी सुइरो बाहिरो नदिनु, आजदेखि रक्षा गर्नु क्षमा गर्नु जय गर्नु, अन्नधन भरिपूर्ण गरिदिनु परमेश्वरी। परमेश्वरी तिमी परमेश्वरी रम्बलेको सेती देवी तिमी परमेश्वरी, तिमी सात कन्या देवी तिमी परमेश्वरी, तिमी परमेश्वरी चोखो धुप खाइ हिँड्ने तिमी परमेश्वरी, तिमी परमेश्वरी भोग नखाने तिमीलाई यहाँ घिउको गाई गवाको घिउको धुप दाखिला गरेको छौँ। रक्षा गर्नु क्षमा गर्नु जय गर्नु, अन्नधन भरिपूर्ण गरिदिनु, सुख शान्ति दिनु, यहाँ लैला लापाला परदेशीलाई परमेश्वरले सुख शान्ति दिनु, आम्दानी स्रोत बढाइदिनु, आर्थिकमा सम्पन्न बनाइदिनु, भाइ व्यापारीहरूको व्यापार सपारिदिनु, खेती किसानीको अन्न अनाज सपारिदिनु।
बजाउने अलिक भन्छ यसलाई त यार, यस्तो पो हान्नुपर्ने छ नि त।
परमेश्वरीले खुसी साथ तिमीलाई तिम्रो मै मन्दिरमा ल्यायो केमा चित्त बुझेन र खुसी मान्नु तिमी परमेश्वरी हर्का मान खुर्का मान खुसीको साथ यहाँबाट गएर पो लैजाऊ।
यता देखाउनु त त्यो अन्डा फुलाएर हालेको नि हो। ए के आज के यसको नाम?
दुधे अन्डालाई चाउल दाखिला गर्नुपर्छ यता देवीलाई।
ल अब चाहिँ आछु यो चाहिँ कलेजो पोलेर माथि चढाउनु पर्ने रे। ए लिनु।
पाकेन हो यो त।
हुन्छ अब। त्यता चाहिँ पवित्र अङ्कलले बनाइराख्नु भएको छ निद्रास पुरा। यहाँले आगो फुक्नु पऱ्यो, आगो आगो।
धेरै आगो पर्दैन मुकेश, त्यो ठिक छ, आगो ठिक छ, आगो धायो भने डढ्छ।
ल
यत्तिकैमा ठिक छ। 7 नम्बर जर्सी लाउने त्यो नानीको आमा चाहिँ
यो चाहिँ हाम्रो यहाँ अन्डा पकायो अहिले चाहिँ।
खोइ त्यो खोइ ल ल ल ल फ्यु बनाउ न।
यति कष्ट छ यार दाइलाई।
आयो तोर्मा आयो
तोर्मा तोर्मा।
पकाउन लाग्यो क्या, हाल्नु नि एकजना हाल्नु। आउँछ तिमी हाल, यहाँ पस्किने। म यहाँ पकाउन लाग्यो।
तातेको छ है, तातेको छ। खाम खाम खाम।
तातेको छ है, तातेको छ।
यहाँ बिरयानी, अन्डा, तोर्मा, अनि यो चाहिँ हाम्रो कुत्रो, यो चाहिँ कुत्रो बनाउन, अनि यो चाहिँ चट्ट फर्स्ट लटको यो चाहिँ खाना हाम्रो फर्स्ट लटको सबैजनाले खाँदै हुनुहुन्छ।
मैले बुझिनँ को बोल्नु भयो भन्नु न।
ल पानी आयो, देवी खाँदा खाँदा पानी आयो। भागौँ है, भागौँ भागौँ भागौँ। ओ कहाँको पाल ल्याउनु त्यतिखेर?
होइन, आज देवीको रहेछ नि, देवीमा आइहाल्छ नि, जहिले पनि आउँछ क्या यसो।
देवी हो देवी देवी। अब रोकिन्छ एकछिन मात्रै पर्ने पानी। पुरै यहाँ हाम्रो पाल आइसक्यो, पाल गाड्ने कार्यक्रम हुँदै रहेछ यहाँ। पाल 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 आइसक्यो छ त एकैछिनमा।
हल्ला मात्र भयो दाजु भयो। भैँसी अग्ने भयो म भिजे नि यहाँ बनाउँदा बनाउँदै।
पवित्र अङ्कललाई फेरि अपर।
सर तपाईँको
पोल्ने फेरि
तपाईँ चाहिँ के हो नि?
तपाईँले अनि मेन कुकबाट सेकेन्ड कुक पारेको त्यही पनि भन्यो नि त।
ल अब सेकेन्ड लटको यो चिउरा र भुटुवा।
ऊ पनि मसँगै 5 वर्ष उहीँ
चिउरा भुटुवा ल।
ठिक छ, ठिक छ।
खोइ चिउरा भुटुवा कहाँ रहेछ? मलाई पनि दिनु त आन्टी। थोरै मात्रै, धेरै नदिने मलाई चाहिँ। बस बस भयो भयो भयो, अलिकति चिउरा
सबै रोके
थोरै मात्रै, एक मिनट पनि नहालिदिने, चुसुक मात्रै हो। अब बढी भयो बढी भयो। ल कहाँ बसेर खाने होला? ल सेकेन्ड लट यो चाहिँ धुलो मासु पोलाइ।
कुमो बजार आएपछि भिडियोहरू बनाउने होइन।
ल अर्को मासु धुलो, यो चाहिँ पोलाइ एकदम आगोमा रापेर झस्स पारेर यो चाहिँ पोल्दै हुनुहुन्छ यहाँ। मासु बढी भएर आमामा यहाँ पोल्ने मासु यता छ। फाइनल लट मासु खुवाइ पुरै यहाँ थाप अङ्कलले मार्दै हुनुहुन्छ। अब चाहिँ यो चाहिँ फाइनल लट भन्नु पऱ्यो। ल भङ्ग अब पुग्यो, मलाई पुग्यो, यति अगाइहाल्छु म। विशाल मासु लिएर आइज।
म धेर खान्न, तिमीहरूकै हो है बाँकी फेरि।
के छ त?
ओ कस्तो मिठो यार हाम्रो कृष्ण दाइको त नि।
मिठो यसपालिको देवी खुवाइ हतार भयो। मासु खुवाइ चलिरहेको छ,
मासु मिठो पाठाको भुटान गरेको।
जङ्गलमा पकाएको भन्नु न, जङ्गलमा पकाएको मासु चाहिँ अति मिठो।
आम थाउजन्ड बस्छ दाइ।
पाठाको जस्तो पो रहेछ त मासु त।
Yummy yummy.
Sujan भाइ
भयो आन्टी भयो।
वान भाग राखिदिनु, आइहाल्नुहुन्छ त नि, हिँडेर त ढिलो भइहाल्छ नि बाजु।
के म त यतिखेर त
तपाईँ त नि खतरा मान्छे हो नि।
जुस सकिहालेछ त है। ल अब चाहिँ हाम्रो खाने काम सक्यो, करिब करिब अब यस्तै हो। अब खुवाइ पियाइ सकिएको अवस्था, अब चाहिँ सिधै घरतिर लाग्नुपर्ने हुन्छ गाइस। अब यस्तै हो, खाइपिई हाम्रो यस्तै हुन्छ। अब एकैचोटि घरतिर गएर भेटौँला है त।